दोस्रो नेपाल आइडल रवि ओडकी आमा वीणादेवी ओडको मृत्यु भएको छ। आज बिहान पानी तान्ने पम्पबाट करेन्ट लागेपछि अस्पताल लैजाँदै गर्दा उनको बाटोमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। अन्दाजे 45 वर्षकी उनले अतरिया अस्पतालबाट सेती अञ्चल अस्पताल लैजाँदै गर्दा प्राण त्यागेकी हुन्। बिहान 7 बजेतिर उनी पानी तान्ने पम्प चलाउन गएकी थिइन्, तर अघिल्लो दिन करेन्ट नछुटाएको पम्पबाट उनलाई करेन्ट लागेपछि उपचारका लागि अतरिया स्थित पद्मा अस्पताल पुर्याएको थियो। अस्पतालले उनलाई सेती अञ्चल अस्पताल रेफर गरेपछि उनलाई त्यसतर्फ लैजाँदै गर्दा बाटोमै उनको मृत्यु भएको हो। अहिले उनको शवलाई अञ्चल अस्पतालमा राखिएको छ। रवि ओड विभिन्न अभिनन्दन कार्यक्रममा गृह जिल्लामै रहेका बेला घटना भएको हो। रविका 3 भाइ र 2 बहिनी छन्। जन्मदिने आमालाई पहिला नै गुमाएका रविसहित यी भाइ बहिनी सबैलाई वीणाले नै हुर्काएकी थिइन्। नेपाल आइडलको उपाधि जितेका रविले जितको खुसियाली मनाउँदै गर्दा उनको परिवारमा यो विपत्ति आइपरेको छ। नेपालको पश्चिमी सीमामा अवस्थित कञ्चनपुरको कृष्णपुर नगरपालिका स्थित टाउको निहुराएर छिर्न पनि मुस्किल पर्ने एउटा सानो टायलको झुपडीमा जन्मिएका रवि 2054 साल चैतमा टायलको त्यही सानो झुपडीमा बुबा राजेन्द्र र आमा उमा ओडबाट तेस्रो सन्तानका रूपमा जन्मेका थिए। उमाको निधनपछि रविसहित सबै भाइ बहिनीलाई वीणाले नै हुर्काएकी हुन्। रविका बुबा राजेन्द्र अहिले पनि भारतमा पालेको काम गर्छन् भने परिवार पाल्न उनी त्यसतर्फ गएको बताएका थिए। रविका हजुरबुबा पहाडी जिल्ला अछामबाट बसाइँ सरेर कञ्चनपुर झरेका थिए। रविका हजुरबुबा र बुबा जीविका चलाउने गतिलो स्रोत खोज्दै अछामको साँफेबगर नजिकबाट अर्थात् साँफेबगर नगरपालिका साबिक बुढाकोट गाविसबाट कञ्चनपुर झरेका थिए। गरिबीकै कारण उनका बुबा र हजुरबुबाले भारतमै पालेको काम गरेर 2-4 पैसा कमाउँदैछन्। रवि 2070 सालको संविधान सभा निर्वाचनमा म्यादी प्रहरीमा भर्ती भएका थिए।